नमस्कार, म डाक्टर प्रदीप पाण्डे। अहिले एकदमै कमनली चलिरहेको सिम्टम्स डिप्रेसन, इलनेस डिप्रेसन जुन चाहिँ छ, त्यसका तीनवटा महत्त्वपूर्ण लक्षणहरू जसबाट तपाईँ सोच्न सक्नुहुन्छ कि यो मानिसलाई चाहिँ डिप्रेसन हुन सक्छ भनेर यो विश्व स्वास्थ्य सङ्गठनले नै तय गरेको तीनवटा मेजर सिम्टम्स के के हुन् त, आज म त्यो विषयमा भन्न गइरहेको छु। एउटा हो, विश्व स्वास्थ्य सङ्गठनले के गर्यो, एउटा मुडलाई प्रभावमा पार्यो, भनेको एक्सप्रेसन अफ फेसियल एक्सप्रेसनलाई प्रभाव पार्यो। फेसियल एक्सप्रेसन भनेको के हो? तपाईँको अनुहारको हावभाव, तपाईँ निराश हुनुहुन्छ कि, तपाईँ खुसी हुनुहुन्छ कि, तपाईँ आत्तिरहनु भएको छ कि, डराइरहनु भएको छ कि, छटपटाउनु भएको छ कि, सरप्राइज हुनुहुन्छ कि, होइन? यसलाई चाहिँ फेसियल एक्सप्रेसन्स भन्छ, अनुभव। यदि तपाईँको अनुहारको भाव डिप्रेस छ, दिक्क मानेर बसिरहनु भएको छ, निराश छ, दिनभरि निराश छ, आज पनि निराश छ, भोलि पनि निराश छ, अरूले खुसी बनाउन खोज्दा पनि तपाईँको मन खुसी हुँदैन, अरूले हेर्दाखेरि के भयो तँलाई, किन त्यस्तो तेरो अनुहार न्याउरो देखिएको भनेर अरूले पनि प्रष्टै बुझ्न सक्छ। तपाईँ आफूलाई त लागिरहेछ लागिरहेछ, अरूले पनि तपाईँलाई आएर भनिरहेका छन्। फर्स्ट सिम्टम डिप्रेस्ड मोड, अनुहारबाटै झल्किने भाव। अर्को के हो? लस अफ इन्ट्रेस्ट। नम्बर टूमा लस अफ इन्ट्रेस्ट भनेको के हो? इच्छाको कमी हुनु, रहरको कमी हुनु। रहर के, कुन के चिजको रहर? तपाईँ बिहानदेखि बेलुकासम्म खाना खानुहुन्थ्यो भने तपाईँलाई खाना खान मन नलाग्ने हुनसक्छ। तपाईँ बिहान उठेर मर्निङ वक गर्नुहुन्थ्यो भने तपाईँलाई मर्निङ वक गर्न मन नलाग्ने हुनसक्छ। तपाईँ बिहानदेखि बेलुकासम्म चाहिँ स्टुडेन्ट हो, पढिराख्ने मान्छे हो भने तपाईँलाई पढ्न मन नलाग्ने हुनसक्छ। लस अफ इन्ट्रेस्ट। सेक्सहरू गर्ने रेगुलर रूपमा चाहिँ हस्बेन्ड वाइफ हो, रिलेसनसिपमा राख्ने छ भने रिलेसनसिपमा पनि राख्ने इन्ट्रेस्ट कम हुने, इन्ट्रेस्टको कमी हेर्नु है। सपिङ गर्न जान मन लाग्थ्यो अथवा चाहिँ बाहिर घुम्न जान मन लाग्थ्यो साथीहरूसित, त्यो इन्ट्रेस्ट हो नि, रहर हो नि, त्यसप्रतिको कमी। कुराकानी गरौँ, गफगाफ गरौँ अथवा नयाँ कुरा केही कुरा सिकौँ, नयाँ कुरा केही मेहनत गरौँ, त्यो सबैलाई इन्ट्रेस्ट चाहियो नि, रहर चाहियो नि। त्यो रहर नै छैन क्या, इच्छा नै छैन, कम छ, पहिलाभन्दा कम छ या घट्दा घट्दै छँदै छैन। Loss of interest, loss of desire. अरूले भन्यो भने पनि कसरी टार्ने, चाहे त्यो पार्टी होस्, चाहे रमाइलो कुरा होस्, चाहे आफूले गर्नुपर्ने दैनिकी गर्नुपर्ने जिम्मेवारीका कामहरू हुन्, तपाईँलाई केही पनि गर्नु मन छैन। के हुन्छ कसो हुन्छ तपाईँलाई त्यससँग सरोकार छैन, बस तपाईँलाई गर्नु मन छैन। तपाईँलाई थाहा छ त्यो गर्नुपर्छ, तर तपाईँ गर्न सक्नुहुन्न किनभने इच्छा छैन, लस अफ डिजायर। तेस्रो नम्बरमा अन्तिम के भन्छ? फटिगनेस, थकानको महसुस। राति सुतेर बिहान उठ्नुहुन्छ, ज्यान एकदम दुखे जस्तो, करकर खाए जस्तो, अथवा चाहिँ बिहान उठेर मर्निङ वक गरौँ भनेको शरीरले दिँदै दिँदैन, शरीरले पल्टिराख, आराम गरिराख भन्छ, अल्छी छ, अफिस जानुपर्ने बल्ल बल्ल लतारिएर जानु परेको छ, रेगुलर जाने अफिस पनि जान सकिएको छैन है। अब त्यो एकदमै थकान, यस्तो टायर्डनेस कि जस्तै दिनभरि काम गरेर मान्छे राति आउँदा थाकेर लोत परेको हुन्छ नि, बारी दिनभरि बारी खने जस्तो, कसैले पिटे जस्तो, कसैले ज्यानमा चाहिँ हाने जस्तो, त्यो शरीर त्यस्तरी दुखिरहेछ। ल हेर्नुहोस्, फटिग, थकान, केही गर्नु भएको छैन, दिनभरि पल्टिनु भएको छ, तर थकान एकदमै धेरै छ, टायर्डनेस एकदम धेरै छ। यो तिनवटा मेजर सिम्टम्स भनेर विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले ICD-10मा राखेको क्लासिफिकेसन क्राइटेरियाको तीन मेजर सिम्टम्स अफ डिप्रेसन भनेर चाहिँ यी सिम्टम्सहरू चाहिँ 2 हप्तादेखि 1 महिनासम्म कसैलाई बढी छ भने उसले मनोचिकित्सकसँग परामर्श लिनुपर्छ। के तपाईँलाई त्यस्तो लक्षणहरू छ? नमस्कार, धन्यवाद।